यतिखेर हाम्रो बेसमा वरिष्ठ अधिवक्ता, कानुनका जानकार, विश्लेषक दिनेश त्रिपाठी हुनुहुन्छ। त्रिपाठी सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्ते।
कस्तो छ धनगढीको मौसम? तातो तातो गर्मी छ वा चिसो छ?
होइन, तातो नै छ, तातो नै छ, गर्मी छ, गर्मी छ, गर्मी।
गर्मी छ होइन त्यहाँ तराईतिर? अब अहिलेको विषयलाई लिने हो भने चाहिँ यो जताततै गर्मी नै छ, माहौल चाहिँ रस्साकसीको माहौल छ। यहाँले चौथो वरीयताका न्यायाधीश मनोज कुमार शर्मालाई जुन संवैधानिक परिषदले सिफारिस गरिसके पछाडि रिट समेत दायर गर्नुभएको छ होइन? अब यो रिटको सुनवाई पेशी वा चाहिँ तपाईँको यसमा आपत्ति किन हो?
हजुर, होइन, यसमा के हो भने रिट मैले पेश गरेँ, तर रिट पेश भएपछि सर्वोच्च अदालतले त्यसको सुनवाई गर्नुपर्छ र सर्वोच्च अदालत कर्मचारी प्रशासनको एउटा आधारभूत दायित्व के हो भने आफू समक्ष पेश भएका मामिलाहरूलाई बेन्च समक्ष अर्थात् इजलास समक्ष पेश गर्नु हो। तर अहिले सर्वोच्च अदालत प्रशासनले के गरिरहेको छ भने मेरो रिट दर्ता गर्नलाई इन्कार गर्यो, दरपिट गर्यो, दरपिट गर्यो र त्यसपछि रिट त्यो दरपिट उपरको पनि पुनः इजलासमा त्यसलाई निवेदन दिन पाइन्छ।
हो।
तर नेपालको जुडिसियल हिस्ट्रीमा पहिलोचोटि यो हुँदैछ कि दरपिट उपरको निवेदन पनि इजलास समक्ष पेश गरिएको छ, जबकि दरपिट उपरको निवेदन भोलिपल्टै इजलास समक्ष पेश गरिन्छ। तर मैले आज एक हप्ता भइसक्यो, मैले चाहिँ के छ भने त्यो दरपिट उपरको निवेदन सर्वोच्च अदालत प्रशासनमा पेश गरेको, तर त्यो चाहिँ अहिले पनि त्यो इजलासमा पेश गरिएको छैन, त्यो दरपिट उपरको निवेदन पनि दर्ता गरिएको छैन। यसबाट के देखियो भने न्यायपालिका चाहिँ लाई निरीह र कमजोर बनाइयो। कर्मचारी तन्त्रले चाहिँ न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध गर्यो। यो चाहिँ के छ भने अब्स्ट्रक्सन अफ जस्टिस हो, यो चाहिँ न्याय विरुद्धको कसुर हो, न्याय विरुद्धको अपराध हो। किनभने यो कर्मचारी प्रशासन
होइन, तपाईँलाई किन लाग्यो वरीयता मिचेर, वरिष्ठता मिचेर चौथो नम्बरका न्यायाधीशलाई प्रधान न्यायाधीशको लागि सिफारिस गरियो भन्ने कुरामा चाहिँ यहाँको आपत्ति किन? 6 जना नै योग्य हो नि त होइन?
यसमा के हो भने न्यायपालिकाको एउटा चाहिँ स्थापित परम्परा छ। यो नेपाल मात्र होइन, संसारका धेरै देशहरूमा, अधिकांश देशहरूमा के हुन्छ भने वरिष्ठतालाई चाहिँ के छ भने नियुक्त गरिन्छ। भारतमै पनि, नेपालमा पनि आज न्यायपालिका स्थापना भएदेखि नै वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने चाहिँ प्रचलन भएको थियो। अब यहाँ के गरियो भने एउटा अत्यन्त बदनियतपूर्ण तरिकाले स्वेच्छाचारी ढङ्गले के गरियो भने पिक एन्ड चुज गरियो। प्रथम वरीयतालाई चयन गरिएन, दोस्रोलाई पनि चयन गरिएन, तेस्रोलाई पनि चयन गरिएन, चौथोलाई पनि चयन गरिएन। यसबाट के देखियो भने कार्यपालिकाले आफ्नो एउटा अनुकूलको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन चाहन्छ र कार्यपालिकाले न्यायपालिकालाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। अब चाहिँ के छ भने न्यायपालिकालाई सबजर्भिएन्ट टु the executive अर्थात् कार्यपालिकाको मातहतको न्यायपालिकाको रूपमा रूपान्तरित गर्न चाहन्छ। यदि न्यायपालिका चाहिँ कार्यपालिकाको मातहतमा भयो भने त्यसले चाहिँ के छ भने संवैधानिक लोकतन्त्र अर्थात् विधिको शासन चाहिँ क्रियाशील हुन सक्दैन, त्यो चाहिँ डिफङ्क्ट भएर जान्छ। त्यो चेक एन्ड ब्यालेन्सको जुन संवैधानिक प्रणाली छ हाम्रो, त्यो संवैधानिक प्रणाली नै प्यारालाइज भएर जान्छ। किनभने यो कार्यपालिकाले गरेको स्वेच्छाचारी क्रियाकलापलाई, गैर संवैधानिक क्रियाकलापलाई, गैर कानुनी क्रियाकलापलाई न्यायपालिकाले त्यसलाई लगाम लगाउँछ, त्यसलाई नियन्त्रित गर्छ र कार्यपालिकालाई संवैधानिक अनुशासनभित्र, संविधानको चार किल्लाभित्र, चौहद्दीभित्र बस्नलाई बाध्य तुल्याउँछ। त्यो काम चाहिँ न्यायपालिकाको हो। तर यदि कार्यपालिकाको अनुकूलको न्यायपालिका चाहिँ भयो भने न्यायपालिका चाहिँ आफ्नो भूमिकाबाट च्युत हुन्छ र कार्यपालिका चाहिँ के छ भने स्वेच्छाचारी हुन पुग्छ। स्वेच्छाचारी न्याय कार्यपालिका भनेको त्यो चाहिँ लोकतन्त्रको लागि खतरा हो, त्यो विधिको शासनको लागि खतरा हो। संविधानले लिमिटेड गभर्मेन्टको, सीमित सरकारको अवधारणालाई स्थापित गरेको छ। सरकारको शक्तिहरू असीमित र स्वेच्छाचारी हुने बित्तिकै यो नागरिक स्वतन्त्रताको लागि, अधिकारको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि त्यो चाहिँ खतरा हो। त्यस कारण अहिले के गरियो भने किन प्रथम वरीयतालाई चयन गरिएन भनेपछि किनभने प्रथम वरीयता अनुकूलको नहुन सक्छ, दोस्रो वरीयता नहुन सक्छ र आफू अनुकूलको व्यक्तिलाई चयन गर्नु नै के हो भने त्यो एउटा स्वेच्छाचारिताको एउटा नमुना हो। र यो पहिलो कुरा त के गरियो भने अत्यन्त
होइन, आफू अनुकूलको भन्न खोज्या चाहिँ डाक्टर मनोज कुमार शर्मालाई कम्फर्टेबल खोजेको हो त्यसो भए?
होइन, एक्ज्याक्टली त्यही नै हो। स्वेच्छाचारी ढङ्गले नियुक्त गर्नु भनेकै के हो भने त्यो चाहिँ आफ्नो अनुकूलको न्यायपालिका बनाउन खोजियो। र त्यसमा पनि के छ भने एउटा सरकारको बदनियत कहाँनिर स्पष्ट देखियो भने अध्यादेशद्वारा चाहिँ के छ भने संवैधानिक परिषद ऐन चाहिँ ल्याइयो, जबकि चाहिँ के छ भने हामीसँग अलरेडी संवैधानिक परिषद सम्बन्धी चाहिँ ऐन अलरेडी छ। भनेपछि त्यो भएको चाहिँ ऐनलाई, एक्जिस्टिङ ललाई फेरि चाहिँ के छ भने अध्यादेशद्वारा चाहिँ के छ भने त्यसलाई चाहिँ खलबल्याउनु त्यो चाहिँ उचित हुँदैन र त्यसमा पनि संविधान विरुद्धको छ। यो अध्यादेश नै संविधानको चाहिँ अक्षर भावना विपरीत छ, किनभने संविधानको धारा 284 ले 6 सदस्यीय संवैधानिक परिषदको परिकल्पना गरेको छ, तर यसले के गर्यो भने 3 सदस्य भए पनि कोरम पुग्छ भनेर चाहिँ के छ भने त्यस्तो बन्दोबस्त गर्यो। र त्यसको दुष्परिणामहरू के देखा पर्यो भने त्यो अध्यादेश ल्याउने बित्तिकै के गरियो भने चौथो वरीयताको व्यक्तिलाई प्रधान न्यायाधीश सिफारिस गरियो। भनेपछि के हो भने यो चाहिँ एउटा चरम चाहिँ के छ भने एउटा स्वेच्छाचारी कदम हो। नेपालको न्यायिक इतिहासमा यो नभएको कुरा भयो। यसबाट के गर्यो भने अब चाहिँ कार्यपालिका एउटा चाहिँ सर्वशक्तिमान सर्वसत्तावादी कार्यपालिकाको नेपालमा उदय हुन खोजिरहेको छ। टोटालिटेरियन स्टेट यो नेपालमा चाहिँ इमर्ज हुन खोजिरहेको छ। यो नै एउटा लोकतन्त्रको र विधिको शासनको लागि खतरा हो, किनभने न्यायपालिका चाहिँ के छ भने यो अरू राजनीतिक निकाय जस्तो होइन। यो चाहिँ प्रधान न्यायाधीशको पद भनेको राजनीतिक नियुक्तिको पद होइन। न्यायपालिका पनि के हो भने this is a co-equal branch of the state. यो चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यका तीनवटा अङ्ग छन्। त्यस कारण के छ भने एउटा निकाय, एउटा चाहिँ अङ्गले अर्को अङ्गलाई चाहिँ के छ भने चेक एन्ड ब्यालेन्स गर्छ। अब यो संविधानमा भएको चाहिँ चेक एन्ड ब्यालेन्सलाई नै समाप्त गर्ने र यस कालको जुन प्रवृत्ति भयो त्यसले गर्दाखेरि के हो भने अब एउटा this is serious departure, यो चाहिँ एउटा सिरियस डिपार्चर हो र नेपाल चाहिँ के छ भने एउटा अथोरिटेरियन स्टेट, एउटा टोटालिटेरियन स्टेट, एउटा सर्वसत्तावादी राज्य नेपालमा रूपान्तरित हुँदैछ। तर त्यसलाई चाहिँ के छ भने चुनौती दिनु जरुरी थियो, त्यसलाई चाहिँ च्यालेन्ज गर्नु जरुरी थियो। तर अहिले के छ भने अब नयाँ प्रधान न्यायाधीश को सिफारिस हुने बित्तिकै के हो भने त्यसको चाहिँ दुष्परिणाम के देखियो भने अहिले न्यायपालिका चाहिँ लाई चाहिँ के छ भने कब्जामा गरियो, किनभने त्यो चाहिँ प्रधान न्यायाधीशलाई असर पर्ने, नयाँ चाहिँ सिफारिस भएको प्रधान न्यायाधीशलाई असर पर्न सक्छ भन्ने रिट पनि चाहिँ के छ भने अहिले सर्वोच्च अदालतमा दर्ता भइरहेको छैन, दरपीठ उपरको निवेदन पनि दर्ता भइरहेको छैन। यो त के हो भने यो त यो वीरेन्द्र, यो ज्ञानेन्द्रको चाहिँ को बेला पनि यस्तो भएको थिएन, पञ्चायत कालमा पनि कहिले पनि यस्तो भएको थिएन। र नेपालको चाहिँ न्यायपालिकाले जसरी यो चाहिँ एउटा स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत यो अध्यादेशहरू ल्याएर अहिले स्टेट क्याप्चर गर्न खोजिएको छ, आफ्नो अनुकूलको इन्स्टिट्युसन्सहरू बनाउन खोजिएको छ, संविधानमा भएको चाहिँ चेक एन्ड ब्यालेन्सलाई समाप्त गर्न खोजिँदैछ। त्यस कारण कि के हो भने यो एउटा नेपालमा चाहिँ एउटा निरङ्कुशताले टाउको उठाउँदै गइरहेको एउटा स्थिति छ। त्यस कारण यसलाई चाहिँ के छ भने च्यालेन्ज गर्नु जरुरी छ। यो संवैधानिक जुन लोकतन्त्र छ एउटा लामो सङ्घर्षबाट आएको छ। संविधानमा भएको चेक एन्ड ब्यालेन्स, नागरिक अधिकारको जुन बन्दोबस्त, स्वतन्त्र न्यायपालिकाको जुन अवधारणा छ त्यो संविधानका चाहिँ धरोहरहरू हुन्, हाम्रो राष्ट्रका धरोहरहरू हुन्। यो चाहिँ समाप्त भयो भने विधिको शासन समाप्त हुन्छ र नेपाल चाहिँ के छ भने एउटा असफल राज्यमा हामी रूपान्तरित हुन्छौँ।
हस् त्रिपाठीजी, हस् यहाँको
नेपाललाई एउटा फेल स्टेट हुनबाट रोक्ने हो भने नेपालमा चाहिँ संवैधानिक लोकतन्त्रको स्थायित्व चाहिँ अति आवश्यक छ। यदि चाहिँ के छ भने संवैधानिक लोकतन्त्र नेपालमा तिरोहित भयो भने यो चाहिँ नेपाल चाहिँ एउटा अँध्यारो युगमा प्रवेश गर्नेछ र नेपाललाई अँध्यारो युगमा प्रवेश गराउने कोसिस भइरहेको छ।
हुन्छ, हस् यहाँको महत्त्वपूर्ण समयका लागि
त्यस कारण यी कुराहरूको चौतर्फी एउटा विरोध हुनु जरुरी छ। र अहिले चाहिँ के छ भने सर्वोच्च अदालतमा चाहिँ त्यस विरुद्धको रिट पनि दर्ता नहुनु, त्यसको सुनवाई पनि नहुनु, न्यायपालिकालाई चाहिँ के छ भने एउटा चाहिँ किनभने यो संवैधानिक परिषदलाई के गरियो भने एउटा क्लबको रूपमा रूपान्तरित गरियो। प्रधानमन्त्रीले चाहेको व्यक्ति चाहिँ नियुक्त हुने, त्यहाँ चाहिँ के छ भने डिसेन्टिङ, किन त्यहाँ सर्वसम्मतिको आधारमा चाहिँ नियुक्त हुने भनेको छ, डिसेन्टिङ हुँदा हुँदै सर्वसम्मतिको प्रयास पनि गरिएन।
हस्, हुन्छ।
भनेपछि यस किसिमको चाहिँ एउटा बुलडोजिङ चाहिँ के छ भने एउटा जुन प्रवृत्ति देखियो, यो खतरनाक प्रवृत्ति हो र यसलाई चाहिँ के छ भने चौतर्फी विरोध हुनु जरुरी छ। एउटा कुरा म के भन्न चाहन्छु, फ्रिडम is not free, नागरिकको स्वतन्त्रता सित्तैमा प्राप्त हुँदैन। त्यसकारण सम्पूर्ण नागरिकहरू यसमा चाहिँ सजग हुनु जरुरी छ। नेपाल बार एसोसिएसनले यसको टुथ एन्ड नेल चाहिँ फाइट गर्नु जरुरी छ। भारतमा यसरी चाहिँ यो चाहिँ सुपरसिड गर्दाखेरि, वरीयताहरू मिचेर न्यायाधीशहरू नियुक्त गर्दाखेरि भारतभरि नै त्यसको चाहिँ कानुन व्यवसायहरूले विरोध गरेका थिए। नेपालमा चाहिँ बार एसोसिएसनले त्यस किसिमको विरोध कार्यक्रमहरू राख्न सकेको छैन। मलाई लाग्छ कि नेपाल बार एसोसिएसन अगाडि आउनु जरुरी छ र नयाँ प्रधान न्यायाधीश सिफारिस हुने बित्तिकै अब चाहिँ के छ भने उहाँको विरुद्धको रिटै दर्ता नहुने भनेपछि त न्यायपालिका कुन युगमा प्रवेश गर्यो? यो कुरा चाहिँ यो खतराका प्रति चाहिँ हामी सचेत हुनु जरुरी छ।
हस्, त्रिपाठीजी,
हजुर, धन्यवाद, धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, कानुनका जानकार विश्लेषक दिनेश त्रिपाठी।
Thank you so much. Thank you.